Hello everyone, welcome to my YouTube channel. सधैँ चाहिँ आज चाहिँ मैले क्लास 9 को अकाउन्ट सब्जेक्टको सेकेन्ड टर्म एक्जाममा आउने इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएको छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। अब ढिला नगरिकन हामी क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर ग्रुप एमा चाहिँ छ, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्, राइट भेरी सर्ट एन्सर भनेछ। यहाँ चाहिँ हजुरलाई नेपाली इङ्ग्लिस दुवैबाट दिएको छ, कुन मिडियमबाट पढ्नुभएको छ हजुरले त्यही एन्सर गर्नुपर्ने हुन्छ। तलका ग्रुप एमा समूह क भनेको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भने चाहिँ यसमा चाहिँ भेरी सर्ट एन्सर क्वेसन लेख्नुपर्ने हुन्छ। यो चाहिँ वान सेन्टेन्समा लेखे पनि हुन्छ। What do you mean by office, कार्यालय भनेको के हो भनेर चाहिँ हामीलाई क्वेसन, सरी, कार्यालय भनेको चाहिँ के हो भनेर हामीलाई यहाँ सोधेको छ 1 नम्बरमा। त्यसपछि हजुरले कार्यालयको डेफिनेसन लेख्नुपर्ने हुन्छ। अनि 2 नम्बरमा भनेको छ, कार्यालय सहायकका कुनै दुईवटा बोटा भएछ दुईवटा कार्यहरू लेख्नुहोस् भने, write any two functions of office assistant. Office असिस्टेन्टको चाहिँ दुईवटा फङ्सन्सहरू लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी 3 नम्बरमा छ, what is sectional clerk. Sectional clerk भनेको के हो भनेको छ। सेक्सनल क्लर्क भनेको हजुरले त्यसको डेफिनेसन लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, write the types of human skills. Human स्किल्सका मानवीय सिपका प्रकारहरू लेख्नुपर्ने हुन्छ। यसमा एउटा 1 मार्क्सको भएको हुनाले के के छन् टाइप्स अफ स्किल्स, ह्युमन स्किल्सहरूको चाहिँ टाइपहरू लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी 5 नम्बरमा छ, 5 नम्बरमा दिएको छ हामीलाई। 5 नम्बरमा चाहिँ अभिलेख व्यवस्थापन भनेको के, what is record management, record म्यानेजमेन्टको हजुरले डेफिनेसन लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी 6 नम्बरमा छ, कुनै दुईवटा संरचनाका साधनको उदाहरण दिनुहोस् भने चाहिँ write any two examples of means of communication. Means of कम्युनिकेसनको चाहिँ दुईवटा एक्जाम्पल लेख्नु दिनुपर्ने हुन्छ। त्यस्तै गरी 7 नम्बरमा छ, दोहोरो लेखा प्रणालीका दुईवटा सिद्धान्तहरू लेख्नुहोस् भनेको छ। Write two principle of double bookkeeping system. Double bookkeeping सिस्टमको चाहिँ त्यसको प्रिन्सिपलहरू लेख्नुपर्ने हुन्छ हजुरले। त्यस्तै गरी 8 नम्बरमा रहेको छ, बहुकारोबार प्रवेष्टित भनेको के हो, what is compound transactions entry. Compound transaction entry भनेको के हो भनेर हजुरले त्यसको डेफिनेसन दिनुपर्ने हुन्छ। अनि त्यस्तै गरी 9 नम्बरमा रहेको छ, 9 नम्बरमा चाहिँ सन्तुलन परीक्षण किन आवश्यक छ, why do we need trial balance. Trial balance चाहिँ हामीलाई किन आवश्यक हुन्छ, हजुरले त्यसको कारण लेख्नुपर्ने हुन्छ। 10 नम्बरमा छ, व्यक्तिगत खाता अनुसार डेबिट र क्रेडिट गर्ने नियम लेख्नुहोस् भने write the rules of debit and credit according to the personal account. Personal अकाउन्टका आधारमा चाहिँ हजुरले त्यसको डेबिट र क्रेडिटको रुलहरू लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी 11 नम्बरमा छ, टिएसए को पुरा रूप लेख्नुहोस् भनेको छ। What is the write the full form of TSA. टिएसए को हजुरले फुल फर्म लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी अब हाम्रो पालो रहेको छ ग्रुप बी समूह ख। यो चाहिँ हाम्रो सर्ट एन्सर क्वेसन रहेको हुन्छ। यसमा चाहिँ टोटल वान क्वेसन बराबर चाहिँ हामीले 5 मार्क्सको रहेको हुन्छ। त्यसै गरी 12 नम्बरमा रहेको छ लङ क्वेसनको, कार्यालय सहायक भनेको के हो, कार्यालय सहायकको कुनै 4 गुणहरू बयान गर्नुहोस् भन्ने छ। Who is an office assistant. Office असिस्टेन्टको अर्थात् अफिस असिस्टेन्टको चाहिँ हजुरले डेफिनेसन लेखिदिनु पर्ने हुन्छ। त्यस्तै गरी explain any four qualities of office assistant. Office असिस्टेन्टको चाहिँ क्वालिटिजहरू, उसको चाहिँ गुणहरू चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ 4वटा। त्यस्तै गरी 13 नम्बरमा छ, कार्यालय साधन स्रोत भनेको के हो? यसका कुनै चारवटा आवश्यकताहरूको वर्णन गर्नुहोस् भनेको छ। हजुर, what are the office resources? Office रिसोर्सेसको definition लेख्नुपर्ने हुन्छ। Briefly describe any four needed of office resources. Office रिसोर्सेसको चाहिँ हजुरले ब्रिफली चारवटा चाहिँ हजुरले त्यसको डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ 14 नम्बरमा रहेको छ, बौद्धिक साधन स्रोतका कुनै तिनवटा प्रकारहरूको वर्णन गर्नुहोस् भनेको छ। Describe any three types of intellectual resources. Intellectual रिसोर्सेसको टाइप्सहरूको चाहिँ तिनवटा टाइप्सहरूको चाहिँ हजुरले डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 15मा रहेको छ। क्वेसन नम्बर 15मा चाहिँ संरक्षणका आधारमा अभिलेख व्यवस्थापनका प्रकारहरू वर्णन गर्नुहोस् भनेको छ। Explain of record management based on retention. रिटेन्सनका आधारमा चाहिँ रेकर्ड म्यानेजमेन्टको चाहिँ त्यसको बारेमा व्याख्या गर्नुपर्ने हुन्छ, त्यसको टाइप्सको बारेमा। Explain the types of record management based on types हुनु पनि टाइप्स छुटेछ। 16 नम्बरमा छ। 16 नम्बरमा हाम्रो 16 नम्बरमा रहेको छ। 16 नम्बरमा चाहिँ सूचना प्रणालीको चार महत्त्वहरू बयान गर्नुहोस् भनेको छ। Explain any four importance of information technology. Information टेक्नोलोजीको चाहिँ चारवटा इम्पोर्टेन्सहरू चाहिँ हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 17 नम्बरमा छ, लेखाशास्त्रका सीमाहरूको वर्णन गर्नुहोस्। Explain limitation of accounting. अकाउन्टिङका लिमिटेसनहरू चाहिँ हजुरले त्यसको एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 18 नम्बरमा छ। 18 नम्बरमा चाहिँ सरकारी लेखा व्यावसायिक लेखा बीच के के फरक छन्? What are the differences between government accounting and business accounting भने हम गभर्मेन्ट अकाउन्टिङ र बिजनेस अकाउन्टिङको हजुर डिफ्रेन्सेस बिट्विन त्यसको फरक छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ 5 मार्क्सको छ। टोटल 5वटा डिफ्रेन्सेस बिट्विन लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो 19 नम्बरमा छ, prepare trial balance from the below transactions. तलको कारोबारको आधारमा सन्तुलन परीक्षण गर्नुहोस् भनेको छ। तल हामीलाई ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्सबाट चाहिँ अब कुन कुन कहाँ कहाँ हुन्छ, डेबिट क्रेडिटमा कहाँ कहाँ हुन्छ, यहाँ हजुरहरूले स्क्रिनसट लिएर गर्न सक्नुहुन्छ। यहाँनिर हजुर चाहिँ हेर्नुहोस्, पार्टिकुलर्स विवरण र रुपिस दिएको छ। Capital, bank loan, rent, carriage, bank overdraft, opening stock, machinery हुनु पनि, मेसिनरी भए चाहिँ machinery, purchase, sales, wages, यिनीहरूको चाहिँ हजुरले ट्रायल ब्यालेन्स छुट्याउनु पर्ने हुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ सबैभन्दा लङ यो चाहिँ जम्मा 3वटा क्वेसनहरू रहेको हुन्छन्। One question equals to 4 mark, 8 मार्क्सको रहेको हुन्छ। यसलाई चाहिँ हामी भेरी इम्पोर्टेन्ट, यसलाई चाहिँ यो चाहिँ हाम्रो के हो त, भेरी इम्पोर्टेन्ट, यो चाहिँ हाम्रो भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यसैले हजुरले चाहिँ यो एकदम लङमा लेख्नु पर्ने हुन्छ। यहाँ हामीलाई लङ एन्सर क्वेसन भनेर नि हजुरलाई यहाँ भनेको छ। 20 नम्बरमा भनेको छ, यहाँ फर्स्टमा भनेको छ कार्यालय कर्मचारी व्यवस्थापन भनेको के हो, यसका कार्यहरूको वर्णन गर्नुहोस् भनेको छ। कार्यालयहरूको वर्णन पनि गर्नु। What is office employee management? Office employee management भनेको के हो र यसलाई के गर्नु भनेको छ त, एक्सप्लेन it's functions, यसको फङ्सन्सहरू चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यसलाई चाहिँ हामीलाई अप्सन दिएको छ, अर भनेर दिएको छ। दुईवटा मध्येमा हामीले कि यसलाई गर्दा पनि यो गर्दा पनि हुन्छ। दोहोरो लेखा प्रणाली भनेको के हो र यसका फाइदाहरू वर्णन गर्नुहोस् भनेको छ। What is double bookkeeping system, double entry bookkeeping system, explain its advantage. हजुरले यो दुईवटा मध्येमा चाहिँ एउटा गर्नुभयो हुन्छ। त्यस्तै गरी 21मा रहेको छ। 21मा चाहिँ 21मा रहेको छ prepare the journal the following transactions of Raja CO Ltd भने। यो चाहिँ हजुरले तलका कारोबारका कोर्पोरेसन लिमिटेड भन्ने चाहिँ कारोबारका आधारमा राजा क गोस्वारा अभिलेख तयार पार्नुहोस् भनेको छ। यसको चाहिँ हजुरले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी अब यहाँ दिएको छ हजुरहरूलाई जर्नल इन्ट्री बनाउने दिएको छ। एमा दिएको छ, हेर्न सक्नुहुन्छ, एमा दिएको छ मिति 2080 12 महिना 1मा रु 3 लाख नगद लगानी गरी व्यवसाय सुरु गरेको अन 2080 12 महिना 1 गते चाहिँ business started with cash RS 3 lakh भने। त्यस्तै गरी बीमा भनेको छ अन डेट दिएको छ गुड्स सोल्ड फर RS 20,000मा sold गरेको। सीमा छ on goods sold to Ramesh for RS 18,000 भनेको छ। त्यस्तै गरी यहाँ डीमा भनेको छ on cash withdrawn from bank RS 5,000 भनेको छ। यहाँ डेट पनि दिएको छ, हजुरले डेट हेरेर गर्न सक्नुहुन्छ। त्यस्तै गरी 18,000। अनि त्यसपछि इमा भनेको छ अन यदि इन्ट्रेस्ट रिसिभ RS 3,000, 3,000 चाहिँ इन्ट्रेस्ट रिसिभ गरेको यहाँ देखाएको छ। त्यस्तै गरी एफमा छ अन डेट दिएको छ रेन्ट पेड RS 13,000। जीमा छ cash receive from Hari RS 23,000। एचमा छ salary paid by cheque RS 60,000 भनेर हामीलाई यति जर्नलहरू दिएको छ। हजुरहरूले यति जर्नलहरूको चाहिँ हजुरले यति ट्रान्ज्याक्सनहरूको चाहिँ हजुरले जर्नल बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी अब 22 नम्बर, यो हाम्रो चाहिँ अकाउन्टको टोटल 22वटा क्वेसनहरू रहेका हुन्छन् र यसको चाहिँ लास्ट क्वेसन रहेको छ यो 22 नम्बर चाहिँ। यो 20मा चाहिँ माथि प्रश्न नम्बर 21 कारोबारको आधारमा नगद खाता, बैङ्क खाता, ब्याज खाता र बिक्री खाता बनाउनुहोस् भने prepare cash account, bank account, interest account and sales account from the above transactions in question number 21 भनेको छ। क्वेसन नम्बर 21मा यहाँ हजुरहरूलाई दिएको, क्वेसन नम्बर 21मा हजुरलाई यहाँ दिएको छ। यो 21मा दिएको चाहिँ हजुरले त्यसको बनाउनु पर्ने हुन्छ। यहाँ हामीले 22मा दिएको क्वेसनको यसको चाहिँ हामीले लेजर बनाउनु पर्ने हुन्छ। ल यति लास्टमा चाहिँ हजुरलाई के छ त एक्जामको अन्तिम भएर यसलाई चाहिँ बेस्ट अफ लक भनेर दिएको छ। हजुरको एक्जाम राम्रोसँग जाओस्, आशा छ हजुरलाई यो क्वेसन चाहिँ, यी क्वेसनहरू चाहिँ एकदम हेल्पफुल हुनेछ। यदि हजुरहरूले क्वेसनहरूको प्र्याक्टिस गर्न भिडियो सँगसँगै सक्नुभएको छैन भने यसलाई स्क्रिनसट लिएर अर्थात् पज गरेर पनि हेर्न सक्नुहुनेछ। यस्तै यस्तै हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू आवश्यक परेमा प्लिज कमेन्ट गर्न नभुल्नुहोला। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नभुल्नुहोला, ताकि हजुरहरूसँगैका साथीहरूले पनि एक्जामको समयमा प्र्याक्टिस गर्नलाई सहयोग होस्। Thank you all, bye.